ज्वाइँको दाहिने दाहिने हात मिलाइदिनु अनि त्यसपछि हामी करार बाँध्नेछौँ। राम्रोसँग मैले नभनेसम्म नछोड्ने है। त्यसरी यता यसरी चाहिँ अब हामी करार बाँध्नेछौँ है यो प्रेमको। र तिमीले अब आशिष होस् भनेर हामी प्रार्थना गर्छौँ। हुन्छ, अब हामी करार बाँध्नेछौँ है। हुन्छ, त्यसो भए हात नछुटाउने है। ल, तपाईँले उहाँको मुखमा राख्नु। सन्तबहादुर सारू,
म
परमेश्वरको उपस्थिति
परमेश्वरको उपस्थिति
साथै यस मण्डलीको अघि,
साथै यस मण्डलीको अघि
तिमी आफ्नो कस्तो परमेश्वरको उपस्थिति
परमेश्वरको उपस्थिति साथै
साथै यस मण्डलीको अघि
यस मण्डलीको अघि
तिमी धनमाया ग्राजालाई
तिमी दिना गरन्जालाई
दिना ग्राजालाई धेरै नहाँस,
तिमी दिना गरन्जालाई
दिना ग्राजालाई
आफ्नो विवाहित पत्नी हुनलाई ग्रहण गर्दछु र यो पनि प्रतिज्ञा गर्दछु, आजदेखि उपरान्त जे जस्तो भए पनि सुखमा वा दुःखमा, सन्चो अवस्थामा वा रोगी अवस्थामा,
पत्नी हुनलाई ग्रहण गर्दछु र यो पनि प्रतिज्ञा गर्दछु, आजदेखि उपरान्त जे जस्तै भए पनि सुखमा वा दुःखमा सन्चो अवस्थामा वा रोगी अवस्थामा धनी अवस्थामा वा गरिबी अवस्थामा
धनी अवस्थामा वा गरिब अवस्थामा,
प्रशस्तमा वा अभावमा
प्रशस्तमा वा अभावमा
म तिमीलाई माया, प्यार, प्रेम गरिरहने तिम्रो विश्वासयोग्य पति भइरहनेछु जबसम्म मृत्युले हामी दुवैलाई
म तिमीलाई माया, प्यार, प्रेम गरिरहने तिम्रो विश्वासयोग्य पत्नी भइरहनेछु जबसम्म मृत्युले हामी दुईलाई।
हाम्रो परमेश्वरको वचन अनुसार अनि जस्तै हो हाल्नु जाने तपाईँले यो लेखेर कोठामा राख्ने, तपाईँको फोटो वचन राख्ने र हरेक दिन त्यहाँ बिहान 1 घन्टा आधा घन्टा प्रार्थना सङ्गति धन्यवाद दिने हुनुपर्छ है। अनि हामी परमेश्वर ग्राजा
म दिना ग्रन्जा
परमेश्वरको उपस्थिति साथै यस मण्डलीको अघि प्रसन्न सारूलाई
परमेश्वरको उपस्थिति साथै यस मण्डलीको अघि तपाईँ प्रशान्त सारूलाई आफ्नो विवाहित
पति हुनलाई ग्रहण गर्दछु र यो पनि प्रतिज्ञा गर्दछु
पति हुनलाई ग्रहण गर्दछु र यो पनि प्रतिज्ञा गर्दछु। देखि उपरान्त जे जस्तै परिस्थिति भए पनि सुखमा वा दुःखमा, सन्चो अवस्थामा वा रोगी अवस्थामा,
उपरान्त जे जस्तै परिस्थिति भए पनि सुखमा वा दुःखमा, सन्चो अवस्थामा वा रोगी अवस्थामा, धनी अवस्थामा
धनी अवस्थामा
वा गरिबी अवस्थामा
वा गरिबी अवस्थामा वा अभावमा म तपाईँलाई माया, प्यार, प्रेम गरिरहने तपाईँको विश्वासयोग्य आज्ञाकारी पत्नी बनिरहनेछु जबसम्म मृत्युले हामी दुवैलाई अलग गर्दैन।
म तपाईँलाई माया, प्यार, प्रेम गरिरहने तपाईँको विश्वासयोग्य आज्ञाकारिणी पत्नी बनिरहनेछु जबसम्म मृत्युले हामी दुवैलाई अलग गर्दैन। करार भनेको यो हो। सर्वशक्तिमान परमेश्वर, हाम्रो परमेश्वरलाई धन्यवाद दिन्छौँ। हाम्रो पापलाई ढाकछोप गरिकन क्रुसमा मेटाएर आज धोई पखालिकन सुन्दर परिवार जवान भाइ बहिनीलाई तपाईँको उपस्थितिमा ल्याउनु भयो। हालेलुया, धन्यवाद छ। तपाईँले यो भाइ बहिनीलाई तपाईँको वचन अनुसार करार बाँधेको छ र तपाईँको हातमा अर्पण गरेको छ, सुम्पेको छ। यिनीहरूको शिर येशू राजा हुनुहुन्छ। अब जुन करार आज बाँधेको छ त्यस अनुसार जिउनुलाई हो प्रभु पवित्र आत्मा साक्षीको रूपमा सधैँभरि यो दुईजनासँग हुनुहुन्छ र यो दुईजना प्रसन्न र दिना र पवित्र आत्मा यो उनीहरूसँग भएर तीनजना त्यो घरमा कोठामा सेवा गर्नेछ, प्रार्थना गर्नेछ, तपाईँलाई स्तुति र प्रशंसा गरिरहने परिवार बनाउनु हुनेछ। यसै कारण उनीहरूद्वारा धेरै धेरै ठुलो आत्मिक वृद्धि, मण्डलीको वृद्धि स्थापना तपाईँले गर्नुहुनेछ। हुनुहुन्छ। छोराछोरीलाई रक्षा गर्नु, समर्पण गर्ने सुविधि मौका दिनुभएको लागि हाम्रो परमेश्वरलाई हृदयदेखि धन्यवाद, धन्यवाद गर्छु। उद्धारकर्ता आमेन। हुन्छ, तपाईँ बस्नुहोस्। अब तपाईँ नापेर बनाएको हो, ठिक छ, राम्रो थियो। दुईजना मध्ये गयो भने त प्रार्थना हुँदैन। ल, यो प्रेमको चिन्ह हो। यो भाइ बहिनीले यो औँठी बेच्दैन, राम्रोसँग राख्छ र उनीहरूले कोठामा सधैँभरि परमेश्वरलाई धन्यवाद दिन्छ। तपाईँको लागि पनि प्रार्थना गर्छ ऊ दुईजनाले है। तपाईँहरूको म तिमीलाई विवाह गर्दछु,
म तिमीलाई विवाह गर्दछु
र मसँग भएको सबै धन सम्पत्ति पनि आजको दिनमा म तिमीलाई हस्तान्तरण गरिदिन्छु।
मसँग भएको सबै धन सम्पत्ति पनि आजको दिनमा म तिमीलाई हस्तान्तरण गरिदिन्छु।
परमेश्वर पिता, परमेश्वर पवित्र आत्मा,
परमेश्वर पिता, परमेश्वर पवित्र आत्मा
अनि परमेश्वर पुत्रको नाउँमा, परमेश्वर पुत्रको नाममा,
परमेश्वर पुत्रको नाममा।
ल भयो। अहिले हुन्छ, अब जो हामीलाई परमेश्वरले एक साथ जोडिनु भएको छ, तपाईँले कसै त्यस्तो जमाना छैन अब त, पहिले जस्तो। आफूले जस्तै प्रेम गर्नुपर्छ है। तपाईँले आफ्नो शरीर त सधैँ माया गर्छ नि, होइन? चोरले झरेको अमुङ्गा पनि को माया गर्छ मान्छेले, यसै माया लाग्छ है। यसै कारण आफ्नो शरीर जस्तै यसलाई माया गर्नुपर्छ है, प्रेम गर्नुपर्छ। हेर्नुहोस्, यो एउटा सिक्नुपर्छ, प्रेमले उन्नति गर्छ, ज्ञानले घमण्ड बढाउँछ है। नेपालमा हजार घमण्डी ज्ञानीहरू छ, सबै आकाशमा मागेर खानुपर्छ यो देशमा। प्रेम छैन। त्यसै कारण अब हाम्रो भाइ प्रसन्नले अब श्रीमतीले प्रेम गर्नुहुन्छ, कुनै कुरोको अभाव हुने उनीहरू सधैँभरि प्रशस्त परमेश्वरले दिनुहुन्छ है। त्यस्तो कुरा सधैँ प्रेम गर्नुपर्छ। ल, अब हामी दिनालाई पनि एउटा कुरा भन्छु। अब तिमीलाई व्यवस्थाले बाँधियो है, हिजो तिम्रो खुसीले म त जाने जान्छु भयो भने कोही होला, बाहिर जाने भए कोही होला, अब त्यो छैन। अब तिमी कहीँ जानु पऱ्यो भने, केही गर्नु पऱ्यो भने श्रीमानले सोध्नुपर्छ, सासु ससुरलाई सोध्नुपर्छ र सल्लाहद्वारा मात्रै कदम गर्नुपर्छ। तिमी व्यवस्थाले बाँधियो, आफ्नो खुसी छैन है, हुन्छ के खुसीले फेरि भागेर आउनु नि यहाँ फेरि है, त्यस्तो गर्नु हुँदैन, प्रार्थना गर्ने हो, आज्ञा पालन गर्नुपर्छ है। ल हुन्छ, अब घुँडा टेक्ने त एकछिन एकछिन पाउनुहोस् है। हजुर, अगाडि केटी हो, उसलाई केही थाहा छैन है, सुन्नुभयो? राम्रो सँगै बस्ने भन्छ, आफ्नो खेतबारी नाता गोता सबैलाई राम्रो सिकाउनु पर्छ, बुझाउनु पर्छ। अब गाउँघरको चलन के छ भने, ए यो बुवाले भन्नुहुन्न, के पनि थाहा दिनुहुन्न भन्छ नि, त्यस्तो होइन। सबै कुरा उसलाई बताउनु पर्छ है। अनि तपाईँलाई बल्ल माया हुन्छ, बल्ल परिवार हुन्छ। तपाईँको घरमा कति रुपियाँ पैसा छ, कति धनमाल के छ, सबै उसलाई थाहा हुनुपर्छ। अनि बल्ल उसले चाहिँ माया गर्छ, यो घर मेरो हो भनेर थाहा हुन्छ। तपाईँलाई उहाँले चाहिँ उनीहरूले ससुरा ससुरो भन्दैन, मेरो बुवा आमा भन्छ तपाईँलाई है। तपाईँ वृद्ध हुँदा बिरामी हुँदा गनाएर बस्नु पर्दैन, उसले राम्रो स्याहार सम्भाल गर्छ, बुझ्नुभयो? त्यसरी चाहिँ पर्छ। अनि तपाईँको उन्नति, तपाईँको परिवारमा शान्ति आउँछ। फेरि भोलि पछि अरे दिनलाई खिङ्ग्रिङ्ग दुख्नु भएको छ भनेर सुन्यो भने त त्यस्तो भएन नि त्यसरी त है। राम्रो हुनुपर्छ है। ल माया सँगै खाने, सँगै हिँड्ने, सबै कुरा उसले स्वस्थ भन्नुपर्छ है, केही कुरो लुक्नु हुँदैन। ल हुन्छ, धन्यवाद सर। ल हुन्छ, बस्नु सर। तपाईँ जो विराजमान हुनुहुन्छ नासरतका येशू महिमाको परमेश्वर।
आजको यो सुन्दर दिन हामीलाई दिनुभयो, धन्यवाद छ। मुख्य कुरो त यो जवान भाइ बहिनी हाम्रो प्रसन्न बाबुलाई, हाम्रो दिना गहनालाई दिनुभयो र यिनीहरूको अब